आदरणीय प्रिन्सिपल सर सुरेन्द्र राज गोसाईज्यू, आदरणीय सीता म्याम, हेड टिचर्स, अभिभावकज्यू तथा प्यारा भाइ बहिनीहरू जसले हाम्रो यहाँ आज प्रेजेन्टेसन गर्दै हुनुहुन्छ, सबैमाझ म देवना जोशीको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यस थेमेटिकल प्रेजेन्टेसनमा अभिभावक वर्गहरूमा सबैमा एकदम वार्म welcome गर्न चाहन्छु म। आज हाम्रो यो थेमेटिकल प्रेजेन्टेसन बाई चिल्ड्रेन यो प्रोग्राम हाम्रो सबै बालबालिकाहरूले आफ्नै पर्फर्मेन्सबाट अघि बढाउनुहुन्छ। हामीले यस वर्ष चाइल्ड सेन्टर लर्निङ, प्र्याक्टिकल लर्निङलाई फोकस गरेर विभिन्न प्रकारको कार्यक्रमहरू गर्दै आइरहेका छौँ, जुन अभिभावक वर्गहरूमा अवगतै छ। र आजको यस थेमेटिकल प्रेजेन्टेसन पनि एकीकृत पाठ्यक्रममा रहेर हामीले गरिरहेका छौँ। यस कार्यक्रमलाई एकीकृत पाठ्यक्रम र चाइल्ड सेन्टर लर्निङको बेसमा हामीले अघि बढाइरहेका छौँ। यस अन्तर्गत हामीले बालबालिकाको शैक्षिक उपलब्धि, भाषिक उपलब्धि र आत्मनिर्भर जस्ता विषयवस्तुहरूलाई समावेश गरेका छौँ। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको नै बालबालिकाको चौतर्फी विकास, जसलाई हामी होलिस्टिक डेभलपमेन्ट पनि भन्छौँ, र यो बालबालिकालाई एकदमै महत्त्वपूर्ण, बालबालिकाहरूलाई गर्नुपर्ने एकदमै महत्त्वपूर्ण पक्ष हो। बालबालिकालाई होलिस्टिक डेभलपमेन्टमा कार्य गर्दै गर्दा उहाँहरूले स्टेज पर्फर्मेन्सहरू, उहाँहरूले गर्ने एङ्करिङहरू र उहाँहरूको सेल्फ कन्फिडेन्ट डेभलप गर्नु यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। आजको यस स्टेजमा हाम्रो बालबालिका 2.5 वर्षदेखि 5 वर्षसम्मका बालबालिकाहरूले पर्फर्मेन्स गर्दै हुनुहुन्छ र उहाँहरूलाई हामीले मेन अभिभावक र टिचर्सहरूबाट चाहिने भनेको नै उहाँहरूलाई एउटा मोटिभेसन, प्रोत्साहन हो, जुन आज हाम्रो अभिभावकबाट एकदम भरपुर रूपमा हुन्छ र बालबालिकाले पाउनुहुन्छ भन्ने पनि आशा राखेकी छु मैले। र उहाँहरूको आजको यस कार्यक्रमलाई इन्जोय गर्नुहोला, उहाँ धैर्यतापूर्वक बसेर हेरिदिनुहोला र तालीको कमी चाहिँ हुनु भएन, मेन कुरा उहाँहरूलाई प्रोत्साहन दिनलाई। र यो वर्षको यो कार्यक्रम अन्तिम कार्यक्रम छ बालबालिकाहरूसँग र यो नयाँ वर्षको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।